Welcome back to my video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु, ठिकै छु। घाम, मिठो घाम लागिरहेछ, दिन पनि सफा गरिरहेछ जस्तो। जस एकदम जाडो बढिरहेछ। जाडोमा चाहिँ टक्क हल्का घाम पनि लागेको छ, जाडो पनि भएछ, ठिक्क भएछ। यता न उताको बिचको भएछ होइन, यता न उताको बिचको भएछ होइन। ल साथी, म चाहिँ आज चाहिँ पोखरातिर हिँडेको म। आज 2-4 दिन भयो आएको होइन, आज चाहिँ पोखरा हिँडेको। म अब घरबाट निस्किसकेँ, म कपडा सपडा लगाएर यस्तो भएर हिँडेको छु, कपडा सपडा लगाएर हिँडेको। मेरो बाइक चाहिँ यहाँ यता छ है, यहाँ छ बाइक। टक्क बाइक पनि ध्वस्तै भएको छ, फोहोर भएको छ, यस्तो यस्तो फोहोर भएको छ बाइक। टक्क यसलाई धोइधाइ गरेर पोखरा जाँदा चिल्लो बनाउनु पऱ्यो होइन, धोइधाइ गरेर चिल्लो बनाएर जानुपर्छ है। लामो यात्रा छ अरे, यहाँबाट पोखरा जान लगभग बाइकमा 1.5-2 घन्टा लाग्छ। बिस्तारै बिस्तारै जाऊँ होइन, भिडियोमा चाहिँ कुरा गर्दै गर्दै जानुपर्छ है। ल let's go. टक्क बिस्तारै बिस्तारै जानुपर्छ। जाडो छ, एकदम जाडो छ अहिले। जाडोको यस्तो जाडो बढिरहेको छ कि अहिले। बाइकमा तेल पनि रहन्छ, टक्क बेनी गरेर तेल सेल हाल्नु पऱ्यो। जाडोमा बाइकमा यात्रा गर्दा पनि लास्टै गाह्रो, एकदम चिसो छ। ल है साथीहरू, म चाहिँ हिँडेँ घरबाट पोखराको यात्रा। अब अहिले चाहिँ ठ्याक्क 12 बजेर कति 20 मिनट गयो होला। यसो अब एक दुई दुई दिन बिस्तारै जाने हो, 2 घन्टा 3 घन्टा लगाएर बिस्तारै जाने हो। बाटोमा जाडोमा अब स्पिड हिँड्नु कुरो भएन, जाडो एकदमको अहिले एक जाडोमा धेरै चिसो भएर नाकबाट खुना आउने यस्तो भइरहेको छ कि, त्यही भएर चाहिँ हल्का सेफ्टी भएर जानुपर्छ। यो बाटो पनि यस्तो छ त, लगडै छ त बाटो आमा। यो चाहिँ हाम्रो बाटो होइन, अब नयाँ बाटो यो चाहिँ पिच गर्न लागेन भर्खरै, अब 2-4 दिनमा पिच हुन्छ होला। अब टक्क यहाँ पिच भयो भने आनन्द हुन्छ, यताउता गर्न सजिलो। धुलो धुलो मात्रै न। के हो हान्ला जस्तो गर्छ त यार, हान्ला जस्तो घुचर्ला जस्तो गर्छ त। सर अब त 50को स्पिडमा हिँड्दा नि केही हुन्न। पहिला अफरोड थियो भने झ्याकेको, अब चाहिँ केही हुँदैन। म त पोखरा हिँडेँ, उता बोला बोला फोन गरे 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 हिँडेको। अब दुई ल बाइक बनाउनु जाउँला भन्दै थियो अरे, खै त म उता काम परेर उता हिँडिहालेँ। ल के हो बल्ल?
के हो र गुल्टाले?
के छ? तान्दै नतानेर उकालो यार, बाइक ढोस्टै भएछ।
ए पोखरा हिँडेको त कहाँ हिँड्नुको पाइछ?
ल जाऊँ त नि। हाम्रो फोटोग्राफर मनु सरसँग भेट भयो ल।
क्यामेरै अफ भयो के?
हो, के भयो?
भ्लग बनाउनु बनाउनु।
हाम्रो उहाँको भ्लग बनाउने बनाउने रे हो। चार्ज सकियो कि क्यामेरा अफ हो के हो? ल जाऊँ बिस्तारै। है त साथी, हिँड्ने दुईजना भएर होइन, दुईजना भेट भइयो पोखराको होइन। उनी नि पोखरा बस्छन् होइन, म पनि पोखरा जान लाग्यो, ठ्याक्कै भेट भइयो। अब टक्क सँगै जानुपर्छ बिस्तारै बिस्तारै आनन्द। खस्छ लगा थारै। बाटो त सर पिच छ गरे हुइछ भने। बागलुङबाट जाने कि तल्लोबाट जाने हो? बागलुङबाट? तल्लोबाट पनि पिच गरेको क्या? जाके त्यहाँ धर लाग्यो, ठ्याक्क बिजोग हुने हो। जाके धर लाग्यो, गाडीले झ्याउ गर्ने हो क्या, धुलो उडाउने हो। यसलाई चाहिँ उछान्न पर्ने भयो यार, धुलै धुलो हुने हो। चलो चलो, उछानो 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 उछानो। यस्तो अब धुलो ठ्याट लास्टै धुलो खाने भयो यार मास। यो मास गाडी यार ठ्याट।
धुलो लास्टै धुलो, ए बा, कतिमा धुलो र आमा। नेपालको बाटो यस्तै हो, धुलो खानुपर्छ कहिलेकाहीँ। ज्याकेट फोहोर भयो, ठ्याट टकटकाउनु पऱ्यो ज्याकेट यार। यस्तो धोएर सफा गरेर झन् कालो ज्याकेट यार, धुलो यार, ठ्याट। हँ? ज्याकेटको टकटकाउनु पर्ने भयो धुलोले। ए यार, ठ्याट। धुलै धुलो भयो यार। फाइनली साथी, हामी चाहिँ तातोपानी आइयो, तातोपानी अब त्यो तातोपानीको स्कुल भयो यताको चाहिँ। मैले चाहिँ यहाँ जमाना परेको कि जस्तोमा। ल साथी, धुलै फुर्से भयो, टिप्परले धुलो खुवाएको, जस्तै धुलो भयो। अब त्यहाँ ठ्याक्क पहिरोमा खालि जहिले पहिरो गइरहेको छ क्या, त्यहाँ पानी आए पनि नआए पनि पहिरो गइरहेको छ। त्यहाँ पिच बनाउनुको पिच बनाएर कामै छैन त्यहाँ, त्यही भएर त्यत्तिकै छोडिरहेको छ, धुलो जस्तै धुलो। यो धुलो उडाउनेलाई यस्तो रिस उठ्छ नि, के गर्ने यार, रिस उठेर के गर्ने? बाटो हो, बाटोमा बाटै त्यस्तै छ, गाडीलाई किन धुलो उडाइस् भन्ने कुरो भएन। यता चाहिँ तातोपानी कुण्ड है यो, यो चाहिँ तातोपानी कुण्ड भइहाल्यो। यहाँ चाहिँ वर्षेनी मान्छेहरूको भिड हुन्छ, यहाँ अहिले पनि भिड छ। मैले अस्ति आएर नुहाएर आएको कि, अब बाहिर नुहाउन सकिन्न क्या, कुण्डमा आयो, नुहायो, तातो पानीले नुहायो, त्यो चट्ट घर, चट्ट घर गयो आनन्दै। चिसो पानीले नुहाउन सकिन्न क्या, ठ्याक्क तातो पानी आयो, नुहायो। धुलै धुलै भयो यार, आमा। नयाँ ज्याकेट, धोएको ज्याकेट है, बाइक नै ढोस्टै भयो हेर न। अनि नयाँ ज्याकेट भने धोएर नयाँ बनाएको, नयाँ त होइन, धोएर नयाँ। बाइक ढोस्टै भएको छ, बाइक साइक धुन पर्ला भने के। यहाँ ल झोला यहाँ राख्नु पऱ्यो यार, थेट। कि पुरै सेफ्टी हो के हो र? के हो र, क्यामेरा नि ध्वस्तै भयो यार। बल्ल राम्रो देखिएको म यहाँ। भयो, यो टकटक आउँछ नि, जाम्ला। के छ ढली चली? सम्झ। मलाई धुलो टकटक हुन्छ। झोलाउँछ, धुलो उडायो। हराउन न। तयारी गर। तयार चाहिँ देखाउँ क्या, तयार चाहिँ गरौँ। कि मान्छे आएको देखेर होला। कि बोल्न लाज लाएर फेरि यता पछाडि टकटक आउनु त ल। घोटौँ क्या, त्यसरी जान्नु। यसरी घोटौँ। कि काम गरा भनेर होला। भयो। ल है, पोसियो नि अलि। हल्का मोबाइल पनि पुस्नु पऱ्यो क्या। ल है, ज्याकेट स्याकेट पुसेँ, अब टक्क जानु पऱ्यो। अब हिँड्नु पऱ्यो, ल जाऊँ त नि।
बुकिङ आएको मलाई।
हो र?
नुवाकोट र अनि टाकम दुई दिन।
टाकम? टाकम भन्ने त्यही हो र?
एक दिन नुवाकोट, एक दिन टाकम, दुई दिन।
नुवाकोट भन्ने त उतै होला, तराईतिर होला सायद।
गाडी आउँछ।
हँ?
गाडी आउँछ फेरि।
हो र? ल जाऊँ त ल। ल त नि साथी हो, हिँड्नु पऱ्यो ल। म त बेनी एन्ट्री हानिसकेँ बेनीमा। यसो त्यहाँ यसो बेनी बजारको रोड यस्तो कचडा छ यार। बेनीमा एन्ट्री हानिसकेँ नि, त्यहाँ यसो गएर वाइफाईमा, घरमा वाइफाई पैसा सकियो, गएर यसो वाइफाईमा पैसा हालिदिनु पऱ्यो। सानो गल्ली गल्ली छ, गाडी हिँड्ने बाइक हिँड्ने जस्तो छैन, पुरै पब्लिक एरियामा, पब्लिक एरियामा न बाइक अब कुदाउने कुरो पनि भएन, बिस्तारै आयो, बिस्तारै हिँड्ने। त्यहाँनिर टेकमाइन्डको अफिसमा जान्छ, यसो गएर यताबाट यता गएर ओके, यहाँ है, यहाँ हो ठ्याक्क टक्क। अब ए ल पैसा टक्क एक महिनाको। ओइ, चेनै लाएर हिँड्छु त यहाँ। के अरे वाइफाईको कति हो त यता? के सेरा बिहान वाइफाई छ।
बिल त्यही आउँछ फेरि।
ए बर्बाद होला। हजुर विपिन एक वर्षको गयो नि हो। अब कति 950 होइन? 950 वाइफाईमा नि भयो नि होइन? फेरि अस्ति नै जस्तो के अरे पैसा हालेको अनि बिल पनि चेटिसकेर चेटेर फालिदिउँ कि त्यसो। अब वाइफाईमा पछाडि चलेन, पछाडि उहाँलाई भन्दाखेरि ल बिल कता गयो भन्नुभयो, बिल सिल खै कहाँबाट दिने अब, चेतेर फालेको।
त्यहाँ इन्ट्री भएको त हुन्छ, ओसी त हुन्छ नि है। ओसी त हुन्छ क्या।
उहाँ अस्ति नि त्यस्तै प्रब्लम भएको थियो कि। अँ ल बिल सिल नि भयो होइन। चाबी कहाँ राखेँ यार मैले? ए रहेछ। ल वाइफाईको बिल पनि तिरेँ होइन। अब एक महिनाको, अब महिना महिना तिरेपछि कति 950 लाग्छ होला, 950 लाग्छ होइन। महिना महिना तिरेपछि 950 लाग्छ होइन। अब वर्षमा एक वर्षकै तिर्ने भने अब कति वर्षको तिर्ने 7500 लाग्छ क्या। गल्ली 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 हिँड्न पऱ्यो त। मान्छे नडराइकन हिँड्ने कि ठ्याक्कै डर नलाग्ने बाइक गाडी देखेको थियो यार, म्याच चाहिँ हान्यो नि के गर्ने होला है। मान्छे नडराइकन हिँड्छ नि यार। हल्का यसो गाडी बाइकको देखेर हल्का साइड लाग्यो भइहाल्छ नि यस्तो हेरौँ। ओहो, नडरे ट्याक्सी रहेर गफ हान्छ नि यार। ठ्याक ड्राइभर यसको इक्जाम रहेछ के सामुदायिक। कहाँ गयो त्यो मान्छे? एकछिन साथीलाई कुर्न पऱ्यो। त्यो मान्छे खै उता काम छ भन्दै थियो, सानो काम, म कुर्न पऱ्यो यस्तो। बाटै छेकेर हिँड्ने यार, भएन नि त्यस्तो गर्नु त। बाटै छेकेर हिँड्ने। तेल पनि छैन, फेरि खोल्न पर्ने भयो। थुत। पैसा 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 राखेर गरेर 500को तेल हाल्नु पर्यो। त्यहाँबाट कस्तो हुन्छ, तेल हाल्नु पर्यो। एक लाइन रहेछ तेल, एक लाइन बल्ल परसम्म पुग्ला नि 500 हाल्दा। कहाँ हो र हराउने?
यहाँ कहाँ
ल तेल हालौँ न, 500को तेल हालिदिउँ त ल।
तर उता हाल्दै रहेछ।
मलाई ढिला भएको छ क्या। 500को है ल, मलाई ल 500को हालौँ त। तेल हाल्ने मान्छे लऱ्याङ भयो कि भएन? तेल हाल्ने मान्छे लऱ्याङ भयो कि भएन?
लडाइँ भने यहाँ हिसाब त गर्नु पर्ने, त्यही हाल्दै मात्रै छोडेर अरे त जति मेहनत गरे घाटा हुन्छ आफूलाई।
अँ।
ग्राहकलाई त यस्तो ग्राहकलाई त उहाँ पठाइदिनु पर्छ क्या कालीपुल, उहाँ लाइनमा बसेर एकछिन क्युमा बसेर बल्ल हाल्ने त्यो।
तातो हुन पऱ्यो क्या।
बात तो सही है।
यहाँ छिटो छिटो सर्भिस पाएर झन् मात्तिएर भयो मान्छे।
यहाँ त्यही छिटो छिटो पाइन्छ भने त यहाँ आएको नि।
यहाँ त धेरै बेर त बस्नु पर्दैन, कुर्नु पर्दैन त्यो।
कति छ एक लिटरलाई?
2145 भयो।
पेट्रोलको
65।
165। आमामा कति महँगो हो यार। अलि मिलाउनु मिल्दैन? अलि मिलाउनु मिल्दैन? अलि मिलामा यार भएन, यो त धेरै भयो।
हामीले मिलायो भने त जति मिलाइदियो मिलाएर
धेरै महँगो भयो, अलि मिलामा यार।
ल
थियो र एक लाइन घाटा लाग्यो मलाई यार।
3
ठ्याक्कै 500 डलरमा 3 लिटर।
पऱ्यो कि परेन र?
त्यही त नि, जोगी भइन्छ यार यस्तो।
अनि के के चाहिएको छ सबैलाई?
कता हो घरतिर जाने?
घरतिर जाने अब।
हो ल ल है, धेरै धेरै धन्यवाद। तेल पनि हालियो है। ल साथीहरू, तेल सेल हालेँ, अब चाहिँ लाग्नुपर्छ सर्कल। है भाइ नि बाइक चलाउन नि ढाउ हुन्छ त यार, किन हो यस्तो? है भाइ क्या होता है ऐसा, बाइक चलाउन भी होता है तो क्या हो। तोरीबारी ए साथी, ल तोरीबारीमा आइयो हामी चाहिँ एकछिन यसो बसौँ भनेर न। मान्छे चाहिँ अलिअलि भिड रहेछ, मान्छे अलिअलि रहेछन्। ओहो ढाउलै रहेछ। यहाँबाट चाहिँ एकदम ब्युटिफुल देखिन्छ है ठाउँ, एकदम ब्युटिफुल ठाउँ। हामी चाहिँ यस्तो कस्तो रहेछ बा यसो भनेर आएको होइन, ठिक रहेछ। भर्खर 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 तोरी लगाएको रहेछ। यता अलिअलि हरि अलिअलि पहेँलो पहेँलो छ होइन, मसिनो मसिनो छ। हाम्रो क्यामेराम्यान यस्तो हुनुहुन्छ, त्यसरी हेरेर बोल्ने हो। ल अलिअलि यता उँधो उँधो अलिअलि छ है तोरी, तोरीबारी है, तोरीबारीतिर एकछिन यसो 2-4 मिनट बस्छ अनि जाऊँ है त। ल यता माथिको चाहिँ भकुन्डे, भकुन्डे के अरे जाम्ब्रुकोट, जाम्ब्रुकोट है यो ठाउँमा। ल है सर, यसो फोटोसोटो नि खिच्यो। अहिले चाहिँ तोरी चाहिँ सानै भएको कारणले चाहिँ हल्का अब भ्यू पनि खासै त्यति खतरा देखिएको छैन, खतरा र देखिएको छ तर त्यस्तो बवाल चाहिँ खतरा देखिएको छ तर बवाल देखिएको छैन है।
के है त होइन?
होइन खतरा देखिएको छ तर बवाल देखिएको छैन, सायद चाहिँ तोरी सानो भएर। ल अब चाहिँ लाग्नुपर्छ, दुईजना चाहिँ एक घन्टा बाइकमा। ल जाउँ है त। ल अब हामी चाहिँ खाजा खाने ठाउँ भेटौँ है साथी हो। ल let's go. View राम्रै छ तर खतरा छ तर बवाल छैन है। ल जाऊँ चल्ती। ल साथी हामी चाहिँ, ल है साथी हामी चाहिँ फाइनली यता डिमुवा भन्ने ठाउँमा आइयो होइन। दुईवटा बाइक टक्क उता चाहिँ आउन, किनभने आउन अलि ढिलो भयो कि उनको चाहिँ ट्राफिकले रोकिदियो क्या, चिट काटिदिएछ होइन। यसको पिर यो हालेर के हुन्छ र खास होइन? कति चिट काटिदियो अरे?
हजुर।
हजारीमा चुना लगाइदिएछ ठेट।
अघि उहाँ झगडा गरेको बनाउनु पर्ने भिडियो।
म अलि अघि आएको, मलाई फेरि रोकेन क्या, त्यो सँगै आयो मलाई रोकेन, म सुई सुई हिँडेँ।
मेरो कपाल देखेर
तिम्रो कपाल झपट हेर्दै हेरौँ त, गुन्डा जस्तो देखिन्छ भने त्यही भएर रोक्यो।
गुन्डा चाहिँ
यसको यो हाल्यो भनेर 1000 रुपियाँ काटिदियो, कस्तो लगडै रहेछ। मलाई चाहिँ रोकेन, तिमीलाई चाहिँ यो गाँड हानेछ।
हानेन।
1000 रुपियाँ चुना लगाइदियो। ल ल है सर, यसो अब जानु पऱ्यो। चलो बेटा। ल है सर, दिमाग यतापट्टि खोल्सामा हेरौँ त, डाँडामा हेरौँ त मौरीको पोला। यो मौरी के हो यस्तो यार है? के देखिया थिएन के कहिले? देखिया थिएन के कहिले? हेरौँ त म यसो गरौँ भाइ, ए मौरी काटेर जाम भयो, ए मौरी काटेर जाम भयो।
नदेखेको होइन मौरी हेरेको क्या, हेरौँ न। गुजुप्प गुजुप्प हेरौँ न, मौरी देखाएको कि नै?
अगा देखेको क्या?
जुम गरेर देखाउ न।
अँ अगा देखिरहेको छ। हेर्न सक्नुहुन्छ साथी, यो मौरीको पोला। आमामामा है।
यहाँ हेर न कस्तो बसेको छ मौरी यार।
हो अगा यो कालोमा हेर मौरी छ है, हेरौँ त यो कुना होइन, यो होइन यो हो।
उयो उ त्यो कुनामा क्या।
ल है आज हामी दुइटा है मौरी काटेर जाऊँ है त।
हेरौँ न यार ढुङ्गाले हाने नि।
ल आजको प्लान चाहिँ मौरी काटेर जाने।
बडा हरामी हो बेटा।
हाँसो गरेको कहाँ जान सकिन्छ यसो ओडारमा होइन, सेफ्टी चाहियो नि त। ल जाऊँ जाऊँ, रात पर्न लाग्यो क्या, आफ्नै अघि ट्राफिकसित झगडा गरेर ढिला भयो क्या। जाऊँ ल जाऊँ, भोग नि ल, माथि गएर खाजा खानुपर्छ है। ल अहिले साथी म चाहिँ रुममा आइसकेँ, भर्खर रुममा आएको, जाडो भयो। अब चाहिँ कपडा सपडा चेन्ज गरेर अब हातखुट्टाहरू सुत्नुपर्छ। अब खाजा पनि खाइयो, झुन्जाएर खाइयो, खाना खाने मन लागेन किनभने खाजा खाइयो, खानासाना पनि बनाउन्न। अब भोलि कसै भोलि बनाएर खान्छु। हाम्रो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु है साथीहरू। ल arjun.4 युट्युबमा गएर सर्च गर्नु होला, ठ्याक्क आउनेछ, टक्क सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल।
Let's go, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।